बिजनेस गर्ने चाहना छ तर मार्केटिङ गर्ने टिम नै छैन। यसका साथै एक ठाउँमा बसेर गर्न सकिने बिजनेस आइडियाको खोजीमा हुनुहुन्छ। यदि त्यसो हो भने फलफुल जुस बनाउने बिजनेस तपाईको लागि बेस्ट बन्न सक्छ। यो बिजनेसको लागि मेसिन कतिमा पाइन्छ, कहाँ पाइन्छ भनेर सोच्दै हुनुहुन्छ। अब तपाईले धेरै सोच्नै पर्दैन, किनकि म पुरै जानकारीका साथ उपस्थित भइसकेको छु। नमस्कार, म मेगा सेवा एमडी विजय बोहरा आज पनि नयाँ बिजनेस आइडियाको साथमा उपस्थित भइसकेको छु। अब ढिला नगरी सिधै सुरु गरौँ गजबको बिजनेस आइडियाको बारेमा। तपाईलाई त थाहा छँदै नै छ, जुनसुकै बिजनेस गरे पनि त्यो बिजनेसको सम्भावना कतिको छ भन्ने बारे बुझ्न जरुरी हुन्छ। त्यसैले सबैभन्दा पहिला कुरा गरौँ फलफुल जुस बनाउने बिजनेसको सम्भावना कतिको छ भन्ने बारेमा। तपाईले कहिले सोच्नु भएको छ किन मान्छेहरू फलफुल जुस भनेपछि मरिहत्ते गर्छन् भनेर? यसको पछाडि धेरै ठुलो रहस्य छ। फलफुलको जुसले मान्छेहरूलाई तन्दुरुस्त बनाउनको लागि भूमिका खेल्ने गर्छ। फलफुल जुसले हड्डी बलियो बनाउने, ब्लड प्रेसर कन्ट्रोल गर्नेदेखि लिएर छाला चम्किलो बनाउनुको साथै रोगसँग लड्ने शक्ति प्रदान गर्छ। डाक्टरहरूले समेत दिनमा एक गिलास फलफुल जुस खानको लागि सजेसन दिने गरेका छन्। गर्मी होस् या जाडो, आफूलाई स्वस्थ राख्नको लागि मानिसहरूले फलफुलको जुस खाइ नै रहेका हुन्छन्। फलफुलको जुस बेच्ने ठाउँमा जहिले पनि भिडभाड हुन्छ। यसको सम्भावना कति छ भनेर विश्वास नलागे एकपटक फलफुल जुस बनाएर बेच्ने ठाउँमा गएर तपाईले हेर्नुभयो भने आफै थाहा पाउनुहुनेछ। फलफुल जुस बिक्नको लागि न त हिमालले छेक्छ, न त पहाडले छेक्छ, न त तराईले नै छेक्छ। बजारमा केमिकल युक्त जुस भन्दा कैयौँ गुणा राम्रो फ्रेस जुस नै हुन्छ। यसको बिजनेस अस्पताल अगाडि, चौतारा, चोक, गल्ली, बस पार्क, हाइवे जुनसुकै ठाउँमा पनि सजिलै गर्न सकिन्छ। अब कुरा गरौँ यसको आवश्यक मेसिनको बारेमा। फलफुल जुस बनाउनको लागि धेरै प्रकारका मेसिनहरू नेपाली बजारमा सजिलै पाउन सकिन्छ। तपाईलाई चाहिँ ठ्याक्कै कुन मेसिन चाहिन्छ भन्ने कुरा तपाईको बजेट र मार्केट कभरेजको हिसाबले फरक पर्न जान्छ। गुणस्तर र उत्पादन क्षमताको आधारमा फरक फरक मेसिन बजारमा पाउन सकिन्छ। सामान्यतया नेपाली बजारमा सेमी अटोमेटिक मेसिन बढी खपत भइरहेका छन्, जसको बजार मूल्य 25,000 देखि 75,000 सम्म पर्न जान्छ। यो मेसिन सानो र चलाउन पनि सजिलो हुने भएकोले सबैको लागि उपयुक्त हुन्छ। यदि तपाई सानै लगानीमा यो बिजनेस गर्न चाहनुहुन्छ भने 25,000 देखि 75,000 रुपियाँसम्मको लगानीमा गजबले सुरु गर्न सक्नुहुनेछ। बजारको अवस्था अनुसार कुन मेसिन किन्ने त्यो रोज्ने जिम्मा तपाईकै हो। अब कुरा गरौँ कच्चा पदार्थ के के चाहिन्छ भनेर। फलफुल जुस बनाउनको लागि फलफुल त चाहिने नै भइहाल्यो। अब फलफुल कताबाट ल्याउने भनेर सोचिराख्नु भएको छ भने सोच्नै पर्दैन। तपाईले बिजनेस गर्ने ठाउँतिर नजिकै फलफुल पाइन्छ भने त गजब भइहाल्यो। यदि नजिकै छैन भने फलफुल बेच्ने सप्लायरसँग कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुनेछ। अब तपाईको एरिया नजिकै फलफुल पनि पाइँदैन, नजिकै सप्लायर्स पनि छैन, सोचे जति रेटमा र चाहे जति फलफुल पाइराख्नु भएको छैन भने त्यो पनि तपाईको लागि एउटा ठुलो अवसर हो। किनकि टाढाबाट फलफुल ल्याएर बिजनेस गर्न त अलि तपाई जस्तै हिम्मत र साहस भएको मान्छे चाहिन्छ, जुन हिम्मत र साहस सबैमा हुने कुरा भएन। यसका लागि तपाईले फलफुल ट्रान्सपोर्ट मार्फत मगाएर वा आफैले गाडी बुक गरी वा बसमा हाल्न लगाएर समेत मगाउन सक्नुहुन्छ र चाँडै तपाईले आफ्ना सपना सजिलै पुरा गर्न सक्नुहुनेछ। कुन विकल्पबाट फलफुल ल्याउने रोज्ने जिम्मा तपाईकै हो। लगानीको कुरा गर्दा मेसिन र कच्चा पदार्थ खरिदमा भर पर्न जान्छ। कुन क्षमताको र कुन क्वालिटीको मेसिन किन्ने कुराले पनि लगानीमा प्रभाव पर्न जान्छ। तपाईले नेपालमा सेमी अटोमेटिक मेसिन लिनुभयो भने 25,000 देखि 75,000 सम्म पर्न जान्छ। तपाईले आफ्नो बजेट हेरेर कति उत्पादन गर्ने हो त्यही आधारमा मेसिन किन्न सक्नुहुन्छ। यसरी समग्रमा हेर्दा 50,000 देखि 1 लाखसम्म लाग्ने देखिन्छ। अब यति बुझिसकेपछि फाइदा कति हुन्छ भनेर थाहा त पाउनु नै पर्यो। कुनै पनि मानिसले बिजनेस फाइदाकै लागि गरेको हुन्छ, जुन स्वाभाविक हो। फलफुल जुस बिजनेसमा फाइदा कति हुन्छ भन्ने कुरा लगानीमा पनि भर पर्न जान्छ। तपाईले फलफुल खुद्रा मूल्यमा उठाउनु भयो कि होलसेल मूल्यमा उठाउनु भयो भन्ने कुरामा पनि निर्भर हुन्छ। बजारमा एक गिलास फलफुल जुसको मूल्य 50 रुपियाँदेखि 300 रुपियाँसम्म पर्न जान्छ। तपाईले 1000को फलफुल उठाउनु भयो भने सामान्यतया 2000 देखि 3000 रुपियाँसम्ममा बेच्न सक्नुहुन्छ। नाफा कति हुन्छ भनेर सायद मैले भनिराख्नै पर्दैन होला, तपाईले आफै अनुमान लगाउन सक्नुहुन्छ। अब तपाईले मेसिन कतिमा पाइन्छ, फाइदा कति हुन्छ भन्ने कुरा त सबै जानकारी पाइसक्नुभयो, तर तालिम र जानकारी कहाँबाट लिने भन्ने पक्कै पनि तपाईले सोच्दै हुनुहुन्छ। कुनै पनि बिजनेस गर्नको लागि आइडिया चाहिन्छ, तालिम चाहिन्छ, जानकारी चाहिन्छ। हुन त फलफुलको जुस बनाउने मेसिन चलाउन त्यति गाह्रो त हुँदैन, तैपनि सामान्य आइडिया र जानकारी भएमा अझ सजिलो हुन्छ। त्यसैले मेसिन किन्ने ठाउँमै कसरी चलाउने राम्रोसँग आइडिया लिनुहोस्। यस्तै यस्तै 100 भन्दा बढी बिजनेस आइडियाका भिडियोहरू हेर्नको लागि हाम्रो यस एमएस बिजनेस आइडियाका सिरिजहरू हेर्दै गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको सोचलाई सधैँ पोजिटिभ बनाउनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म मेगा सेवा एमडी विजय बोहरा बिदा लिने अनुमति चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि तपाईँको दिन शुभ बितुन्। हवस् त, धन्यवाद।